नमस्कार, शुभ बिहानी। बिहानको चियाको सर्कोसँगै मेरो युट्युब च्यानल तथा दिउँसो खाजा र खानाको साथमा मेरो युट्युब च्यानल हेरिदिनु भएको सम्पूर्ण साथी दाजुभाइ दिदीबहिनीलाई यस टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमबाट पुनः स्वागत गर्दछु। आज 122औं दिनको अपडेटका साथ पुनः 8 बजे तपाईहरुको सामु उपस्थित भइसकेको छु। आज के कस्तो प्रगति र के कस्तो काम हुँदैछ त्यसको विवरण पनि तपाईहरुको सामु म ल्याउने नै छु यस भिडियोद्वारा। यो हामी अहिले टियुको क्रिकेट मैदान जुन चाहिँ नेपाल सरकारले टेन्डर हालेर ठेकदार कम्पनीलाई दिएको छु त्यसको अवलोकनमा आइरहेको छौँ भने यसको प्रगति र विवरणहरू के कस्तो छ, कतिको प्रगति भइरहेछ, काम कसरी चलिरहेको छ त्यसको जानकारीको लागि डेली भिडियो प्रस्तुत गरिरहेको छ तपाईहरुको सामु। तपाईहरुले भिडियो नछुटाई हेरिदिनु होला के कस्तो प्रगति र उन्नति र कामको तीव्रता के कस्तो छ त्यो पनि तपाईहरुलाई दिनौंको अपडेटका साथ प्रस्तुत गरि नै रहनेछु। अहिले ग्राउन्डभन्दा बाहिरको अवस्था यस्तो नाजुक स्थितिमा छ, जता हेरे पनि हिलोको थुप्रो र हिलोको चाङै चाङ छ भने भित्र चाहिँ काम उत्तिकै तीव्रताको साथ चलिरहेको छ। तपाईहरुले देख्नु भइरहेको छ। हिजो यहाँ ढलान सम्पन्न पनि भइसकेको छ र यो ढलान हिजो बेलुका पानी परेर बिग्रिन्छ भन्ने भएको हुनाले यसलाई सबै त्रिपालले छोपेको छ भने अब बिहान घाम लागिसकेपछि यो त्रिपाल पुनः हटाइनेछ र यसको ढलान चाहिँ तपाईहरुलाई म दिउँसोको अपडेटमा दिनेछु भने यहाँ फर्माको कामहरू तीव्रताको साथ नै चलिरहेको छ। आज फर्माको कामहरू बेलुकासम्म सकियो भने भोलि चाहिँ तपाईको बिम ढलान पनि हुन्छ। त्यसको अपडेट पनि तपाईहरुलाई यो च्यानल मार्फत म दिइ नै रहनेछु। आज यो डिभाइडरको लागि स्ल्याब ढलानको कामले तीव्रता लिएको छ। यो डिभाइडर चाहिँ तलको पार्टेसन र माथिको पार्टेसनलाई चाहिँ छुट्याउने गरी यो डिभाइडर राखिरहनु भएको छ। कतिले देख्नु भएको छ छैन। यो चाहिँ तपाईहरुको प्याराफिटको लोअर प्याराफिट र अप्पर प्याराफिटलाई चाहिँ छुट्याइन्छ। किन भन्दाखेरि यसमा चारवटा तपाईको अहिले चारवटा बक्स छ र तलकोमा चाहिँ सम्पूर्ण कामहरू सकिसकेको छ। अब यो यहाँको डिभाइजरको काम पनि नै यो ढलानको साथै साथ हुनेछ भने तल जुन हामीले हिजो बिहान आउँदाखेरि चारवटा चाहिँ सोइलिङको काम भइसकेको थियो भने आज चाहिँ 8, 10, 12वटा जति सकिसकेको छ। यो पनि तीव्रताको साथ नै काम छ। यसमा चाहिँ अब अरू 10-12वटा सकिसकेपछि चाहिँ यसमा पूर्ण ढलानको काम पनि गरिनेछ। भनेपछि अब यो माथिको ढलान उताबाट कम्प्लिट हुँदै आउनेछ, लेफ्ट टु राइट कम्प्लिट हुँदै आउनेछ। यो क्रिकेट मैदान जुन पहिला साँघुरो थियो अहिले निकै नै फराकिलो देखिएको छ, निकै नै आकर्षक देखिएको छ। हेर्दाखेरि पनि आनन्द आउँछ। तपाईहरुलाई के लाग्छ प्रतिक्रिया जनाइदिनु होला। के कस्तो कति समयमा सकिनु पर्ने हो र कहिले सकिन्छ त्यसको लागि पनि तपाईहरुले जानकारी गराइदिनु भयो भने हामीले पनि हाम्रो च्यानल मार्फत पहल गर्न सक्ने कामहरू हामीले गर्ने नै छौँ। तपाईहरुको प्रतिक्रिया कमेन्टमा लेखेर पठाइदिनु होला, के गर्दा ठिक होला, कसो गर्दा ठिक होला भनी। कुर्सीको काम सुरु भइसक्नु पर्ने हो, तर के कारणले, टेक्निकल कारणले या के कारणले यो ढिला भएको भनी हामीले अहिलेसम्म पनि जानकारी आएको छैन। किन भन्दाखेरि तलको सेगमेन्टहरूमा सबै ड्रिलिङको काम पनि भइसक्यो र यो यसरी फिटिङ गरेर राखिने भन्ने कुरो थियो। तसर्थ यो काम अहिले सुरुवात भएको छैन भने यसरी बाहिर कुर्सी चाङ लागेर राखिएको छ। कहिलेसम्म चाङ लाउने हो, किन चाहिँ यो यतिको ढिलाइ भएको हो भने यो कुरा चाहिँ हामीले अब यहाँको ठेकदार कम्पनीसँग एकचोटि प्रश्न गर्ने नै छौँ। त्यसको भिडियो तपाईहरुलाई हामी यही युट्युब च्यानल मार्फत फेरि पनि अपडेट गराउने नै छौँ। यो भिडियोमा देखिए अनुसारको यो बिमको लागि चाहिँ फर्माको काम तीव्र गतिमा चलिरहेको छ। यो फर्माको काम सकिएपछि चाहिँ यो यताबाट ढलानको कामहरू अगाडि बढ्दै आउनेछ। यो ढलान चाहिँ पार्ट पार्टमा काम गर्ने भएको हुनाले केही समय लाग्ने सक्ने छ यो ढलान यहाँसम्म आउनलाई। तसर्थ काम भने चाहिँ कुनै कम्प्रोमाइज नभएकै देखिन्छ। अहिले यो ग्राउन्डको अवस्था तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। हामीलाई लागिरहेको चिन्ता के हो भने जसरी चाहिँ अहिले एउटा इन्टरनेसनल लेभलको 10,000 क्यापेसिटीको राम्रो खालको टियु ग्राउन्ड चाहिँ यो किर्तिपुर स्थित बनिरहेको छ, त्यस्तै एउटा अर्को दशरथ रङ्गशाला एउटा इन्टरनेसनल फुटबल ग्राउन्ड चाहिँ बन्यो भने चाहिँ निकै सहजता हुनेछ। त्यो हाम्रो चासोको विषय हो। तर यो पनि चाँडै नै सम्पन्न हुने या बजेट पारिने भन्ने कुरो आए तापनि कहिले काम हुन्छ र के हुन्छ भन्ने चाहिँ जनताको विषयको चासो भएको छ। अहिले वुमन फुटबल लिग चलिरहेको छ, जहाँ चाहिँ नेपाली क्रिकेट टोली वुमन्सहरूले चाहिँ राम्रो प्रस्तुति दिनुभएको छ। त्यसै गरी चाहिँ अब हामीले सोचेको चाहेको खेलकुदको विकासको लागि चाहिँ यस्तै क्रिकेट स्टेडियमहरू दुई चारवटा अझ पनि चाहिने छ र फुटबल मैदान पनि एकदम नै दुई तिनवटा आवश्यक नै छ। किन भन्दाखेरि एउटै फुटबल ग्राउन्डमा इन्टरनेसनल प्लेयरहरूलाई ल्याएर खेलाउँदाखेरिको अवस्था अलिकति नराम्रो र नकारात्मक सन्देशले पनि जानेछ। अस्ति बर्खाको काममा भण्डा आउनुभएको थियो, उहाँले पनि आफ्नो नकारात्मक धारणा र आलोचना गरेर जानुभयो यो क्रिकेट हाम्रो सरी फुटबल ग्राउन्डको बारेमा। त्यसै गरी विभिन्न राम्रो राम्रो अस्ति रोबर्टो कार्लस पनि आउनुभएको थियो, उहाँलाई पनि चित्त नबुझेको हुनुपर्छ, तर जानकारी चाहिँ त्यस्तो आधिकारिक जानकारी केही पनि आएको छैन। तसर्थ यस्तै दुई चारवटा राम्रो राम्रो ग्राउन्डहरू चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। तपाईँहरूलाई के लाग्छ, के सम्भव छ नेपालमा यसरी खेलकुदलाई उत्थान गरेर चाहिँ नेपाललाई चिनाउन लाग छ कि छैन, त्यो पनि कमेन्टमा बताइदिनु होला। कामको तीव्रता निकै नै राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ हिजो ढलानको सहायता गर्ने डोजर यही नै हो। यही डोजरको मार्फतबाट चाहिँ हिजो ढलान भएको थियो भने एक्स्ट्रा मेटेरियलहरूलाई चाहिँ यसरी राखिएको छ। यो खास चाहिँ बाटोमा हुनुपर्ने हो। यसलाई बाटोमा गर्दाखेरि चाहिँ कामको सहजता निकै नै सहज हुन्थ्यो भने ठिकै छ। तपाईँहरूलाई हामीले भन्नु र गर्नुमा, गराइ र भनाइमा धेरै नै फरक हुन्छ। अहिले तपाईँहरूलाई हिजो देखाएको ढलान चाहिँ यसरी छोपेर राखेको छ। हिजो दिउँसोदेखि नै ढलानको कार्य भएको थियो र कार्य पनि सम्पन्नै भयो हिजोको ढलानको कार्य। अनि आज पनि हिजोको जति मान्छे जनशक्ति नभए तापनि आज पनि कामदारहरूको चहल पहल चाहिँ निकै नै राम्रो छ। कामदारहरूको चहल पहल आज बिमको लागि फर्मा काम भइरहेको छ भने उतापट्टि माटो फिलिङको काम पनि त्यतिकै तीव्रता साथ भइरहेको छ। आधुनिक मेसिनद्वारा कामहरू चाहिँ निकै राम्रो ढङ्गले सम्पन्न हुँदै गइरहेको छ। तपाईँहरूलाई मैले यो फेरि अर्को भिआइपी जोनको ब्याक जोनतिर पनि लगेर देखाउने नै छु, के कस्तो अवस्थामा छ काम, के कस्तो चलिरहेको छ, मेसिनरीहरू कसरी चाहिँ यहाँ काम गर्दैछन् भन्ने कामहरू सबै देखाउँदैछु। यतापट्टि रड बेन्डिङको काम भइरहेको छ भने यही रडहरू चाहिँ उता ढलानको लागि सेट गरिएको छ। गाडीको मार्फतबाट यहाँ चाहिँ सम्पूर्ण सामग्रीहरू ओसार पसारको कामहरू भइरहेछ। म्यानुअल लेबर भन्दा पनि अहिले चाहिँ यहाँ सबै तपाईँहरूको भेहिकलको र मेसिनको साथबाट गरिरहेको छ। यहाँ देखिरहनु भएको छ। आज चाहिँ तपाईँको ड्रिलिङको कामहरू पनि धमाधम हिसाबले चलिरहेको छ। यो भिआइपी जोनको सेगमेन्टमा ढलान ड्रिलिङको काम सुरु भइसकेको छ। हामीलाई जे लाग्छ उताको भन्दा पनि यताको सेगमेन्टमा चाहिँ कुर्सी राख्ने काम चाहिँ चाँडै नै सुरुवात हुन्छ जस्तो लागिरहेछ, किनभने यहाँनिर देखिरहनु भएको छ ड्रिलिङको काम र कटिङको काम भइसकेको छ।
यहाँका जति पनि भिआइपी मेम्बर अथवा भिआइपी मान्छेहरू हुन्छ, उहाँले चाहिँ यो भ्यूबाट क्रिकेट हेर्ने अवस्था अथवा मौका पाउनुहुन्छ। देखिरहनु भएको छ, यहाँबाट चाहिँ राम्रो भ्यूको अवलोकन गर्न पाइन्छ भने हामी जस्ता सर्वसाधारणले पनि एकदम राम्रोसँग चाहिँ हामीले एनपिएलको चाहिँ काम, सरी क्रिकेट चाहिँ राम्ररी हेर्न पाउँदाखेरि चाहिँ हामी खुसी नै हुनेछौँ जस्तो लाग्छ। तपाईँहरूलाई मैले फुल भिआइपी जोनबाट फुल नजारा टियु ग्राउन्डको चाहिँ देखाउँदै जान्छु, हेरिदिनु होला। यहाँ राखिएको यो जुन कुर्सी छ, यसरी नै कुर्सीहरू चाहिँ सबै राखिँदै जाने छ। निकै नै राम्रो देखिने छ जस्तो हामीलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया जनाइदिनु होला। भिआइपी जोनको फर्मा झिक्नका लागि कामदारहरू चाहिँ सबै अन्डरग्राउन्ड बसिसक्नु भएको छ अनि यतापट्टि पनि कामदारको उत्तिकै राम्रो खालको चाप छ। यहाँ देखिरहनु भएको छ, काम निकै नै तीव्रताको साथ चलिरहेको छ भने यहाँ अर्को ढलानको लागि चाहिँ बाटो अथवा यो सेगमेन्ट चाहिँ खाली गरिसकेको छ। यहाँको माटोहरू चाहिँ सबै कम्पार्टमेन्टमा फिलिङ गरिन्छ भने तपाईँको यो माटो फिलिङ गर्ने अवस्थामा चाहिँ यसरी चाहिँ जब यो सबै बिम ढलानहरू सम्पन्न हुन्छ तब चाहिँ त्यसमा माटो फिलिङ गरिन्छ र माटो फिलिङ गरिसकेपछि यसरी माटो फिलिङमा चाहिँ इँटा राखिदिइसकेपछि त्यसमा चाहिँ ढलान गर्ने लायक हुन्छ। त्यसको लागि चाहिँ प्रक्रियागत हिसाबमा जानुपर्छ र बिस्तारै बिस्तारै काम पनि त्यही अनुसारले नै चलिरहेको छ। यो माटोहरू चाहिँ सबै नै कम्पार्टमेन्ट च्याम्बरहरूमा गएर बस्छ। आज पनि राम्रो सङ्ख्यामा कामदारहरूको उपस्थिति छ। त्यो देख्दाखेरि चाहिँ कामको तीव्रता निकै नै राम्रो छ। आज भन्नुपर्दा 122औँ दिन हो, असारको 18 गते। पानीले गर्दाखेरि काम केही तीव्र सरी केही ढिला भए तापनि काम भने राम्रै हिसाबमा चलिरहेको छ। बेलुका दिउँसो र बिहान गरेर बिहान 8 बजीदेखि या 7 बजीदेखि नै तपाईँको बेलुका 10-12 बजेसम्म पनि कामदारहरूले काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ हाम्रो हृदयदेखि नै सलाम छ यहाँको कामदार र ठेकेदार कम्पनीलाई। यसरी नै काम गर्दै गयो भने चाहिँ हामीले यस्तो दुई तिनवटा क्रिकेट स्टेडियम अझ पनि पाउने नै छौँ। त्यसमा चाहिँ हामी पूर्ण विश्वासका साथ तपाईँहरू साथ यो भिडियो पनि प्रस्तुत गर्दैछौँ। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो हिजो सकिएको ढलान हो। हिजो राति 3 बजेसम्म गरेर राखिएको थियो यो ढलान। निकै नै आकर्षक ढङ्गले र निकै नै अबेरसँग गरेर यो ढलानको कार्य सकिएको छ र यो ढलान चाहिँ पानीले नबिगारोस् भनेर अहिले प्लास्टिक कभर गरिएको छ भने तपाईँहरूलाई बेलुकाको भिडियोमा म यो कभर अप पनि हटाएपछि देखाउने नै छु। टियु मैदानको यो आकर्षक भ्यू हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई मैले आजको काम पनि यहाँ देखाइरहेको छु।
आज धेरै जस्तो फर्माको काम यो सेगमेन्टमा भएको छ भने यता चाहिँ अलिकति कामदारको सुस्तता देखिएको छ। निकै नै कठिन कार्य छ। किलाको काममा निकै नै गाह्रो हुनेछ। यहाँ ग्लोभ्सहरू लगाएर गरिदिनु भएको अझ उचित हुन्थ्यो, तर त्यो चाहिँ देखिएको छैन। त्यही पनि कामदारहरूले आफ्नो विवेक र सिप प्रयोग गरेर आफू सेफ भएर चाहिँ काम गर्नुपर्ने हाम्रो धारणा छ। अब यो ब्लक बी र ब्लक ए डिभिजनको कार्यहरू चाहिँ एकदम राम्रो हिसाबले परिमार्जन भएको छ। यसमा ब्लक ए को काम सकेपछि ब्लक बी को काम गर्ने भन्ने कुरा छ र अब चाँडै नै ब्लक ए को काम सबै सम्पन्न गरिसकेपछि चाहिँ ब्लक बीतिर सिफ्ट हुने कामदारको छ र ढलानको काम पनि बिस्तारै काम गरेर जाँदै हुनुहुन्छ र ब्लक ए को ढलानको माथिको सेगमेन्टहरू अब बिस्तारै सुरुवात हुन्छ होला। किन भन्दाखेरि यतापट्टि सोइल फिलिङको कामहरू पुरै सकिसकेको छ र सोइल फिलिङ भइसकेपछि अब पार्टिसनमा तपाईँको 5-7 दिनमा चाहिँ ढलानको कार्यहरू पनि सुरु नै हुनुपर्ने हो। हामीलाई जहाँसम्म लाग्छ यो काम पनि चाँडै नै तीव्रताको साथ चल्नेछ र हामीले अर्को ढलानको दृश्य चाहिँ चाँडै नै पाउनेछौँ। किन भन्दाखेरि ढलानको कार्य सकिसकेपछि चाहिँ अब कुर्सी फिटिङको काम हो, त्यो भनेको त धेरै समय लाग्न नपर्ने हो। भ्युअर्सहरूलाई यो च्यानल सब्सक्राइब गरिदिनको लागि निकै नै अनुरोध गर्दछु। तपाईँको सानो सहयोगले हामीलाई भिडियो बनाउनलाई निकै सहजतापूर्ण हुन्छ। कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई के बारेमा बुझ्न मन छ, म त्यही प्रस्तुति पनि लिएर आउने नै छु। आज मौसम पनि निकै नै क्लियर छ र यो मौसममा यो हरियो घाँस र माथिको निलो आकाशमा र वरिपरिको जङ्गलको बिचमा त्यो क्रिकेट स्टेडियम रहेको हुँदाखेरि यहाँ बसेर हेर्ने महानुभावलाई चाहिँ निकै नै आकर्षक लाग्छ। किनभने हामी नेपाल हरियाली र वन जङ्गलको बिचमा भएको हुँदाखेरि हाम्रो हरेक स्टेडियम र हरेक पनि नेचरकै बिचमा हुनुपर्छ। धेरै नै राम्रो, जो पनि बाहिर बसेर आउनुभएको छ उहाँहरूलाई यो हेर्दाखेरि पनि आनन्द आओस् न, कस्तो राम्रो ठाउँमा बसेर क्रिकेट हेरेछु भन्ने खालको। यहाँ सोइल फिलिङको काम पनि उत्तिकै तीव्रताको साथ भइरहेको छ। हिजो जुन ढलानमा विभाजन भएको जनशक्ति, सरी, हिजो जुन ढलानमा चाहिँ राखिएको जनशक्तिहरू आज पुनः विभाजन भएको छ र कामको तीव्रता, काम चाहिँ राम्रै ढङ्गले प्रस्तुत भइरहेको यहाँ पनि देख्न सकिन्छ। यो जुन रातो रात्याम्मै दृश्य देख्नु भएको छ, यो चाहिँ तपाईँको ढलानभन्दा अगाडिको सेटअप हो। यसमा चाहिँ अब बाँकी काम भनेको चाहिँ तपाईँको सिधै मेसिनद्वारा ढलान गरिने काम हुँदैछ। किन भन्दाखेरि यहाँनिर चाहिँ इँटा छपाईको काम पनि सकिसकेको छ र सोइलिङको काम पनि सकिसकेको छ भने उतापट्टि पनि सेम प्रोसेसद्वारा काम भइरहेको छ। पहिला माटो हालेर माटोलाई चाहिँ तपाईँको भाइब्रेटरले फिट गरिन्छ र त्यसपछि चाहिँ फेरि इँटा हालेर त्यसमाथि ढलानको काम हुनेछ। जब ढलान हुन्छ त्यसपछि चाहिँ सेगमेन्ट छुट्याएर अनि यसरी नै आकार दिन्छ। यो आकार सँगसँगै चाहिँ हाम्रो ब्लक एबाट ब्लक बीको कामहरू बिस्तारै बिस्तारै जाँदै गर्नेछ। साथीहरू, यस्तै अपडेटका लागि हामीसँग जोडिनु होला। तपाईँहरूलाई दिनौँ नयाँ अपडेटका साथ प्रस्तुत गर्ने नै छु। हस्, आजलाई यति नै, धन्यवाद।